दर्शकवृन्द, यति बेला हामीसँग योगेश काजि हुनुहुन्छ। उहाँ चाहिँ पल शाहको अनन्य मित्र पनि हो र म्युजिक कम्पोजर पनि हो। उहाँले चाहिँ धेरै पल शाहसँग सहकार्य गरेर धेरै म्युजिकका कामहरू पनि गर्नुभएको छ। साथै यो पल शाह प्रकरणमा चाहिँ सरकारी पक्षबाट अर्थात् वादी पक्षबाट चाहिँ साक्षी बयानको लागि, बकपत्रको लागि आज नवलपुर अदालत अगाडि हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हजुर, धन्यवाद यहाँलाई।
जस्तो आज तपाईँको नवलपुर जिल्ला अदालतमा बयान भयो, बकपत्र भयो, भर्खरै मात्रै बाहिर निस्किनु भएको छ, के के भयो भित्र सुनाइदिनु होला।
हजुर, भित्रको सबै कुरा मैले अहिले भन्न कति उचित होला, कति न्यायोचित होला, अनुचित होला, के होला होइन। सुरुदेखि नै अब म यो पक्ष त्यो पक्ष भन्दा नि दुवैजनाको पक्षमा दुवैजनाको राम्रो चाहने मान्छे हुँ। म सुरुदेखि नै जोडिएको मान्छे पनि हुँ, त्यो यहाँहरू सबैलाई थाहा छ होइन। र जहिले पनि म मध्यमार्गी नै थिएँ र अहिलेसम्म पनि म त्यही हो। म एकजनालाई च्यापेर एकजनालाई बोकेर अर्कोलाई चाहिँ अर्कोको जेसुकै होस् भन्ने पक्षमा म कहिले पनि रहिनँ। म एउटा अभिभावक पनि भएको हिसाबले दुवैजना मेरो भाइ बहिनी हुन्। यसमा जोडिएका अरू जस्तो दुर्गेश पनि एउटा ऊ पनि अब कहीँ न कहीँबाट परेको भयो कि अथवा के भयो होइन, यी सबैलाई चाहिँ माया गर्ने मान्छे हुँ म। र जब हामी यहाँ जसरी हामीले सबै कुराहरू बाहिर आयो, यसरी केस पऱ्यो भन्ने जुन थाहा भयो, त्यस भएपछि मैले पनि जसरी थाहा पाएँ र त्यसरी नै हामीलाई पनि अब हामी जोडिएको व्यक्ति भएको भएर तनाउबाट गैँडाकोटबाट हामीलाई चाहिँ अब तपाईँहरू अनुसन्धानको लागि तपाईँहरूलाई के थाहा छ त्यो बताइदिनुहोस् भनेर धेरै पटक फोन पनि भयो। हामी गयौँ पनि, गएर मजाले उहाँहरूलाई सहयोग पनि गऱ्यौँ। म चाहिँ ज्यादा गएको छु। र अहिले अब जुन प्रकारले आइरहेको छ नाबालिगले जुन होइन भन्ने कुराहरू उनले गरिन्, अब यो सत्य कुराहरू उनले बोलेकी छन् जस्तो मलाई लाग्छ होइन। किन भन्दाखेरि सुरुदेखि नै उनीहरूको सम्बन्ध हामीले देखेकै हौँ, मित्रवत सँगै एउटै इन्डस्ट्रीमा काम गर्ने, हाम्रै अगाडिपट्टि अब कति मेरै प्रोजेक्टमा हामीले काम गरेका छौँ। त्यो हिसाबले हेर्दाखेरि अब उनीहरूको यो हुन हुन्थेन, यो अब कहाँबाट उक्साइयो, के गरियो, त्यो अनुसन्धानको क्रममा अझै पनि छ। कसले चाहिँ यस्तो गर्यो, कहाँबाट चाहिँ यो केस हुनसम्म यतिसम्म पुग्यो भन्ने कुरा त अझै पनि सम्मानित अदालतले पनि त्यो कुराहरू गौर गरिरहेको छ, हेरिरहेको छ। प्रशासनबाट पनि त्यो कुराहरू बुझ्ने कुराहरू भइरहेको छ। कति चिजहरू हाम्रो बाहिर आएका छन्। हामी सबैभन्दा ठुलो त अझ हामी न्यायालय भनेको हामी दर्शक हौँ जस्तो लाग्छ, हजुरहरू दर्शक हो जस्तो लाग्छ। हजुरहरूले पनि धेरै कुराहरू एनालाइसिस गर्नुभएको छ, विचार गर्नुभएको छ। यो केसमा जे भएको छ यसबाट हामी कोही पनि खुसी छैनौँ, सबै दुखी नै छौँ, सिङ्गो देश नै दुखी छ, पुरा इन्डस्ट्री नै दुखी छ। यो फेरि पलको पक्षमा या समीक्षाको पक्षमा या फलानु ढिस्कोको पक्षमा भन्ने भन्दा पनि दुवैजना एउटा चाहिँ इन्डस्ट्रीका राम्रा एउटा चाहिँ सम्पत्ति हुन् हाम्रा। हामीले उनीहरूलाई चाहिँ हुर्काउने मलजल गर्ने हाम्रो दायित्व पनि हो। त्यो भएर दुवैजनाको पक्षमा सबैजनाले एउटा कामना गर्नुभएको छ, त्यही अनुसार एउटा राम्रो रिजल्ट पनि आइरहेको छ। बाँकी कुरा कहाँबाट भयो, कसरी भयो, के भयो भन्ने कुरा त भोलि यहाँहरूले सत्य तथ्य जानकारी पाइ नै हाल्नुहुन्छ। म अहिले अदालतको फैसला आउनुभन्दा अगाडि म बोल्न मिल्दैन पनि।
पक्कै पनि जस्तो तपाईँ चाहिँ तनहुँ जिल्ला अदालतमा पनि सरकारी वादी पक्षबाट साक्षी हुनुहुन्छ।
यो पनि मैले पछि थाहा पाएको कुरा हो, मलाई थाहा थिएन होइन। जब गलकोटको कुरामा चाहिँ जब हाम्रो चाहिँ त्यहाँ नाम आयो फलानु फलानु समेत भनेर, जुन हामी चार पाँचजना सँगै गएको, हामी एउटै प्रोग्राममा गएको हो, त्यो कुरा हो। र हामीले त्यहाँ केही देखेको पनि होइन। त्यो कुरा मैले पहिल्यै पनि सुरुकै मलाई हाम्रो अनुप भट्टराई भाइले एकपटक एउटा बाइट लिने बेलामा पनि मैले भनेको थिएँ र त्यो सत्य पनि त्यही नै हो। फेरि हामी मजाले गयौँ, आयौँ, टिकटक बनायौँ, खुसीले गयौँ, सबैजना आयौँ। कति बेला पल भाइले गाडी चलाउँथे, कति बेला दुर्गेशले चलाउँथे, समीक्षा जहिले पनि अब हामी पनि त सुटिङको क्रममा एउटा हाम्रो पनि एउटा मर्यादा हुन्छ, हाम्रो पनि एउटा अनुशासन हुन्छ, आचरण हुन्छ। हामी कार्यक्रममा हिँड्दा 15-16 जना हुन्छौँ, त्यहाँ कसैले कसैलाई त्यस्तो हेरासमेन्ट गर्ने, कसैले कसैलाई दबाउने भन्ने खालको केही पनि कुरा हुँदैन होइन। र हामी त्यो कार्यक्रममा पनि कति बेला दुर्गेशले चलाउने, कति बेला पलले चलाउने होइन। हामीले उनलाई चाहिँ एउटा सिटमा राखेर गयौँ, घरमा गयौँ, मजाले कार्यक्रम गऱ्यौँ, फर्क्यौँ, केही पनि हाम्रो नराम्रो छैन होइन। त्यो भएको भएर त्यो विषयमा चाहिँ अब हामीले भरपुर एउटा कानुनलाई सहयोग गऱ्यौँ अनुसन्धानमा।
पक्कै पनि यो तपाईँ बिचमा पल शाह कारागारमा एउटा बन्दी बनेर बसिरहँदाखेरि तपाईँ भेट्न जानुभयो?
भेटेँ मैले, म्याक्सिमम् नै भेट्न गएँ मैले।
के भन्नुहुन्थ्यो त्यति बेला उहाँको प्रतिक्रियाहरू, जिज्ञासाहरू केही थिए तपाईँमाथि?
उनीमा त अब मैले पहिला पनि भनेको छु, एकदमै कन्फिडेन्ट उनीमा थियो, कुनै शारीरिक रूपमा त्यस्तो कमजोर भएको थिएन। केही न केही मनमा खिन्नता, चिन्ता, बाहिर माहौल कस्तो छ दाइ, के हुँदैछ भन्ने कुराहरू उनले चाहिँ गर्थे। पत्रिका पढिरहेको हुन्थ्यो उनी, त्यहाँभित्र पनि एकदमै राम्रो वातावरण उनले बनाए क्या आफूले, होइन? त्यो उनको व्यक्तित्वको कुरा हो, होइन? त्यहाँ सबै त्यहाँभित्रको अरू कैदीहरू विभिन्न अभियोगमा भित्र परेकाहरूसँग पनि सबैसँग उनले चाहिँ राम्रो व्यवहार गरेको भएर त्यहाँ जाँदाखेरि सबैजना खुसी हुन्थ्यो। हामीलाई भनौँ न कहिलेकाहीँ ढिला भयो भने पनि प्लिज हामी काठमाडौँदेखि आएको अथवा यताबाट आएको भयो भने हामीलाई जाने वातावरण त्यो उनको व्यक्तित्वले गर्दा भएको थियो क्या त्यहाँ।
पक्कै पनि जस्तो अहिले सामाजिक सञ्जालमा बकपत्रमा चाहिँ पीडित नाबालिका, पीडित भनिएकी नाबालिकाको परिवारले र नाबालिकाले चाहिँ बयान फेरेसँगै पल शाहले जित हासिल गरे, पल शाह छिट्टै रिहाई हुन्छन् भन्ने किसिमको एक प्रकारको शुभचिन्तकमा आशा पनि पलाएको छ। के पल शाह साँच्चीकै अब दर्शकमाझ आउँछन् या के हुन्छन् तपाईँको विचारबाट?
म पनि यी कतिपय कानुनी कुराहरूमा विज्ञ छैन, होइन? म पनि एउटा सामान्य गायक सङ्गीतकार हुँ। तर जुन माहौल अहिले बनेको छ यसले गर्दाखेरि के छ भन्दाखेरि पल शाहको जित, फलानुको जित, फलानुको हार भन्दा पनि यहाँ दुवैले जित्दैछन् कि भन्ने आशा चाहिँ हाम्रो मनमा पलाएको छ।
आज जस्तो नवलपुर जिल्ला अदालतभित्र त तपाईँले नाबालिका गायिकालाई त्यहाँ देख्नुभयो होइन, पल शाह देख्नुभयो, उहाँहरूसँग कुरा भयो तपाईँको?
मजाले कुरा हुन्छ। म दुवैतर्फ, म यहाँ मात्रै होइन कि म बाहिर पनि म उहाँहरूलाई भेटेँ, हुनुहुन्थ्यो सबै दुवैजना कुरा भइरहेको थियो, उनीहरू दुवैजना पनि कुरा गरिरहेको थिए।
अनि आज पनि दुवैजना हुनुहुन्थ्यो नि भित्र सँगै, के कुरा भयो आज? के पलजीसँग के कुरा भयो त?
हामी सबै फ्यामिली जस्तो भएर त्यहाँ बस्यौँ, होइन?
पलजी र नाबालिका गायिका पनि सँगै त्यहाँभित्र बसेर गफ गरिरहनु भएको थियो।
सबै सँगै कुराकानी भयो, खाजाको कुराहरू भयो, दुर्गेश पनि आए, दुर्गेश पनि हामी पल सबै सँगै बसेर कुरा गऱ्यौँ, होइन? सबै
जस्तो अब तपाईँलाई एउटा क्वेसन जोड्न चाहे, यहाँनिर चाहिँ अब एक प्रकारले चाहिँ जुन अडियो बाहिरियो त्यो अडियोको वास्तविकता त अब अदालतले पनि छुट्याउला होइन, त्यो अडियो के थियो, के क्रममा अडियो रेकर्ड गरिएको थियो भन्ने कुराहरू पनि आउलान्। र यहाँ चाहिँ दर्शकहरूले एक प्रकारले चाहिँ दुर्गेश थापा फटा भन्ने गाली गर्ने, कृष्ण जोशी फटा भन्ने गाली गर्ने, सम्राट चौलागाई फटा भन्ने गाली गर्ने, त्यो किसिमको एउटा माहौल सामाजिक सञ्जालमा चाहिँ छ क्या। यी ती दर्शकहरूलाई तपाईँको तर्फबाट बुझाउँदाखेरि यो कुरा यस्तो हो है भनेर बुझाउँदाखेरि चाहिँ दर्शक नबुझेका दर्शकहरूलाई कसरी बुझाउनुहुन्छ?
होइन, त्यो सबै कुरा यहाँहरूले पनि बुझ्नु भएको छ, दर्शकले पनि हेर्नु भएको छ, देख्नु भएको छ। यसमा चाहिँ मैले अगाडि पनि भने उनीहरूलाई पनि काहीँ न काहीँबाट युज गरेको हुनसक्छ, परेको भएको हुन सक्छन्, होइन? अहिले अडियोको विभिन्न टेक्निकको जमाना छ, त्यो त्यस्तो भएको पनि हुनसक्छ। अब किनभने आफूले प्रत्यक्ष नदेखेका कुराहरू, कतिपय कुराहरू मैले भन्न मिल्दैन र यी सबै कुराहरू विस्तृत रूपमा अब अदालतको फैसला अझै बाँकी छ। अदालतले चाहिँ त्यो कुरा चाहिँ प्रष्ट अगाडि ल्याउनेछ।
आज त अदालतभित्र चाहिँ तपाईँ, दुर्गेश थापा, नाबालिका गायिका र पलजी भेट हुँदा कस्तो थियो? के थियो उहाँहरूको चाहिँ अब दुर्गेशप्रति हेर्ने के थियो?
जस्तो होइन, एकदम राम्रो छ, जस्तो सधैँ थियो त्यस्तै नै छ, होइन?
पल दाईको र दुर्गेश थापा दाजुको भेट पनि भयो, हामीले पनि प्रत्यक्ष रूपमा देखेका छौँ।
सबैजना, हामी सबैजना, हाम्रो काजी श्रेष्ठ हुनुहुन्छ, अर्जुन तिवारी हुनुहुन्छ, सबैजना हुनुहुन्छ, सबैजनाको त्यहाँ भेटघाट भयो, कुराकानी भयो, सबैजना राम्रो पोजिटिभ एउटा माहौलबाट गइरहेछौँ, होइन? त्यो भएको भएर
दर्शकहरूलाई के भन्नुहुन्छ? ती गाली गर्ने दर्शकहरू हुन्छ, नबुझेका दर्शकहरूलाई के भन्नुहुन्छ?
होइन, अब उहाँहरूको इमोसनलाई रोक्ने भन्ने कुरा त्यो कसैले पनि रोक्ने कुरा होइन। हामीले चाहिँ आग्रह के गर्छौँ भने अब यहाँनिर यो चाहिँ एउटा कालो समय गुज्रिरहेको थियो, होइन? हरेक एउटा परिवारमा पनि झगडा हुन्छ, एउटा चाहिँ तपाईँको देशमा झगडा हुन्छ, एउटा साथीभाइ बिचमा मनमुटाव हुन्छ। यी कुराहरूलाई चाहिँ हामीले मिलाएर लैजाने कुरा हो। यहाँहरूले पनि यो कुरालाई बुझिदिनु होला। अब यो सबैले जिउनुपर्छ, सबैले बाँच्नुपर्छ, सबैको करियर छ, कसैको करियरमा पनि दाग नलागोस् भन्ने पहिल्यैदेखिको मेरो चाहना हो। र मैले अगाडि भने चाहिँ दुर्गेश उनी अब उनका गीतै त्यस्तै छन्, होइन? उनको बोल्ने शैली त्यस्तै छ। कतिपय कुरामा उनी चाहिँ बोलेको कुरालाई अब पछि बाहिर आउँदाखेरि कतिपय कुराहरू फरक परेर पनि आउन सक्छ, होइन? अब मैले उनलाई पनि पर्सनली भनेको हुन्छु, कहीँ न कहीँ उसको बानी जसलाई पनि ट्रस्ट गरिहाल्ने, जता पनि हिँडिहाल्ने, होइन? त्यस्तो छ नै त्यो कुरा, होइन? मैले उसलाई प्रत्यक्ष पनि भन्छु। त्यो कुराले गर्दाखेरि उसलाई पनि कहीँ न कहीँ त्यसको त्यो फाइदा कतैबाट उठाइएको हो कि यो कुराहरू पनि भोलि अनुसन्धान होला भन्ने कुराहरू त्यो अरू बढी चाहिँ मैले भन्न मिल्दैन।
पक्कै पनि दुर्गेशजीको पनि भित्र बयान चल्दै थियो, भर्खरै मात्र उहाँको बयान सकिएको छ।
उनले पनि आएर मजाले सुरुदेखि नै अब कानुनलाई सहयोग गरेकै छन्, होइन? तनहुँ होस्, गैँडाकोट होस्, आएर गरेकै छन्। हामी सँगसँगै पनि आयौँ अस्तिको समय र अहिले उनलाई पनि अब पोजिटिभ तरिकाले उनी आफ्नो सुरुदेखि नै लागिरहेछन् भनौँ न, त्यो देखिरहेको छ। अब बाँकी कुरा त अब यहाँहरूले पछि बिस्तारै अब फैसला आउनु बाँकी नै छ, त्यसपछि थाहा पाउनुहुनेछ।
पक्कै पनि म दर्शकवृन्दलाई पनि यो कुरा जानकारी गराउन चाहे कि अहिलेको समयमा चाहिँ यहाँ कसैलाई गाली यसको जित यसको हार, त यस्तो ऊ उस्तो भन्दै गाली गर्नुभन्दा पनि यति बेला सबैजनाले सबैजनालाई साथ दिनुहोस्, माया दिनुहोस्, हौसला बढाइदिनुहोस्, सम्मान गरिदिनुहोस्, यो भन्न चाहन्छु म पनि।
हामी सबैले जित्नुपर्छ। हो, सबैको हौसला बढाइदिनुहोस्, सबैलाई माया गरिदिनुहोस्। हामी तपाईँकै सबै तपाईँका सन्तान हौँ। तपाईँले गाली गर्ने अधिकार पनि छ हामीलाई। यहाँहरूले हामीलाई माया गर्ने पनि फेरि यहाँहरूले हो भने त गाली पनि अफकोर्स यहाँहरूले गर्ने हो। त्यही भएर यहाँहरूले माया गरिदिनुहोस्, त्यही नै।